संविधान संशोधन प्रस्तावको विधेयक दर्ताबारे सरकारले सहमति जुटाउन सकेन। सहमतिका लागि निरन्तर छलफल गर्ने मन्त्री परिषद बैठकको निर्णय। संविधान संशोधनको विषय अन्तिम चरणमा पुगेको प्रधानमन्त्री प्रचण्डको भनाई। सबै राजनैतिक दलको समर्थनमा संविधान संशोधन हुने दावी। वर्तमान सरकारलाई संविधान संशोधन गर्ने अधिकार नरहेको एमाले अध्यक्ष ओलीको भनाई। सरकारले पूरक बजेट ल्याउन समेत नपाउने दावी। साझा यातायातका सुविधा सम्पन्न थप 30 वटा बस आजदेखि सञ्चालनमा। सञ्चालनमा आएका साझाका नयाँ बस राजधानीका विभिन्न रूटमा चल्ने। र पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको निधनमा क्युबा सरकारबाट 9 दिन राष्ट्रिय शोक घोषणा। क्यास्ट्रोको निधनप्रति विश्वका सरकार प्रमुख र नेताबाट दुःख व्यक्त। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। संविधान संशोधन प्रस्तावका विषयमा सहमति नजुटेपछि सरकारले सोमबार मात्रै यस विषयमा छलफल गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषद बैठकले आइतबार नै संशोधन प्रस्ताव दर्ता गर्ने तयारी भए पनि केही छलफल गर्नुपर्ने भन्दै अर्को बैठकले निर्णय गर्ने निष्कर्ष निकालेको हो। संविधान संशोधनका बारेमा विषयमै प्रवेश नगरेको सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। उहाँले आगामी बैठकमा यस बारेमा छलफल गर्ने जानकारी पनि दिनुभयो। मन्त्री परिषदको बैठकले क्षेत्रीय विकास आयोजनाका लागि दिन लागेको 5 अर्ब 88 करोड रुपैयाँ स्वीकृत गरेको छ। त्यसैगरी विद्युतीय क्षेत्र विकास कार्यक्रमका लागि एडीबीको 13 अर्ब स्वीकृत गरिएको मन्त्री कार्कीले जानकारी दिनुभयो। बैठकले अनसनमा रहेका डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा सचिव शान्त बहादुर श्रेष्ठ र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर सिनेन्द्र राजु उप्रेतीलाई तोकिएको कार्कीले जानकारी दिनुभयो।
विश्व ब्याङ्कबाट प्राप्त हुने 5 अरब 88 करोड रुपियाँ स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै विद्यालय क्षेत्र विकास कार्यक्रम कार्यान्वयनको निम्ति एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने करिब 13 अरब रुपियाँ स्वीकार गर्ने निर्णय गरेको छ। स्थानीय तह सम्बन्धी सङ्घीय कानुन र प्रदेश कानुन तर्जुमाको लागि सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। रूपाताल संरक्षण एकीकृत विकास परियोजना सञ्चालन गर्ने निर्णय गरिएको छ। बृहत दाङ उपत्यका र माडी लुङ्री कारिडोर सिँचाइ योजना सञ्चालन गर्ने निर्णय गरिएको छ। जोखिमयुक्त पहिरो न्यूनीकरण कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको छ। त्यसै गरी कृष्णप्रसाद देवकोटालाई सहसचिव कृष्णप्रसाद देवकोटालाई सचिव पदमा पदोन्नति गरिएको छ। त्यस्तै श्री रविन्द्र पण्डितलाई अनुसन्धान निर्देशकमा पदोन्नति गरिएको छ र सट्टा भर्ना दिने गरी पर्सा जिल्ला र शुक्लगण्डकी नगरपालिका अन्तर्गत राखिएका अव्यवस्थित बसोबास गरिरहेकाहरूको नाममा जग्गादर्ता सम्बन्धी गठन आदेशलाई स्वीकृति प्रदान गरिएको छ। गोविन्द केसी जो अनसनरत हुनुहुन्छ, डाक्टर गोविन्द केसी, उहाँसँग वार्ता गर्नका निम्ति शिक्षा सचिव शान्तबहादुर श्रेष्ठ र सहसचिव सेनेन्द्र उप्रेतीलाई प्रयुक्त गरिएको छ। जापान सरकारबाट नागढुङ्गा सुरुङ मार्ग निर्माणका निम्ति 17 अरब ऋण सहायता प्राप्त हुँदैछ। त्यसको निम्ति
संविधान संशोधन
प्रधानमन्त्री भएन, आज प्रधानमन्त्रीलाई चाँडै बाहिर निस्किनुपर्ने भएको हुनाले आज यति नै।
संविधान संशोधन कुनै विषय नै प्रवेश।
बैठकले केही उपसचिवलाई सचिवमा बढुवा गर्ने निर्णय पनि गरेको छ। मन्त्रीपरिषद बैठक सोमबार पनि बस्ने मन्त्री कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनको विषय अन्तिम चरणमा पुगेको बताउनु भएको छ। वीरगञ्जमा सञ्चालित योग शिविरको समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सबै राजनैतिक दलहरूको समर्थनमा संविधान संशोधन प्रस्ताव दर्ताको तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको छ। संविधान संशोधनका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग समेत वृहत छलफल भइरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले छिट्टै संसदमा संविधान संशोधन प्रस्ताव विधेयक दर्ता हुने समेत दावी गर्नुभयो।
प्रधानमन्त्री प्रचण्ड छोटो समय वीरगञ्जमा रहनु भएको थियो। प्रधानमन्त्री प्रचण्ड संविधान संशोधन गर्ने अन्तिम तयारी र त्यसको निम्ति गर्नुपर्ने कामहरू धेरै रहेको भन्दै लगत्तै काठमाडौँ फर्कनु भएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन प्रस्ताव विधेयक दर्ता गर्न नेकपा एमालेको पनि साथ रहने दावी गर्नुभएको छ। प्रेस युनियन पर्साले आइतबार वीरगञ्जमा गरेको पत्रकार सम्मेलनमा बोल्दै सभापति देउवाले अन्तिम समयमा संशोधन प्रस्तावमा एमालेको साथ मिल्ने दावी गर्नुभयो। मधेसी मोर्चाको चित्त बुझ्ने गरी संविधान संशोधन प्रस्ताव दर्ता गर्ने तयारी भइरहेको भन्दै सभापति देउवाले संविधानको विषयलाई लिएर एमाले त्रसित हुनुपर्ने कारण नरहेको समेत धारणा राख्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले मधेसका 5 जिल्ला मधेसमा नै रहनुपर्छ भनेर मधेसवादी दलहरूले माग नगरेको समेत बताउनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान कार्यान्वयन नगरी संशोधन गर्ने अधिकार वर्तमान सरकारलाई नभएको बताउनु भएको छ। युवा संघले प्रकाशन गरेको पुस्तक विमोचन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकार संक्रमणकाल जति सक्यो छिटो टुङ्ग्याउँदै संविधान कार्यान्वयन गर्न मतादेशसहित बनेकाले वर्तमान सरकारलाई संविधान कार्यान्वयनको अधिकार नरहेको बताउनु भएको हो। सरकारले संविधानको धारा 196, 174 र 121लाई विचार नगरेको भन्दै पूरक बजेट समेत अहिलेको सरकारले ल्याउन नसक्ने गरी संविधानमा व्यवस्था भएको समेत अध्यक्ष ओलीको दावी थियो।
नेपालको सार्वभौमसत्ताको, नेपालको स्वाधीनताको, नेपालको भौगोलिक अखण्डताको कुरो गरिरहेका छौँ। नेपाल विरुद्ध किस्ता किस्तामा गरिने षड्यन्त्र देखिदेखिकन मानिन्न भन्ने कुरा मात्रै गरिरहेका छौँ। अनि कसले कसले भन्यो दर्ता हुन्छ कि हुँदैन, के हुन्छ कि हुँदैन? संविधान भनेको गतिशील दस्तावेज हो, संशोधन हुन सक्छ, तर संशोधन हुन सक्छ भनेपछि अरू सबै काम छोडेर पूरक बजेट हो। अहिलेको अवस्थामा पूरक बजेट ल्याउन खोज्दैछ। यसको काम पूरक बजेट ल्याउने होइन, यसको काम निर्वाचन गराउने, यसको काम सङ्क्रमण काल टुङ्ग्याउने हो। अब पूरक बजेट सम्पूर्ण पूरक बजेट होइन, पूरक अनुमान त्यो तीनवटा दफा छ, त्यति मात्रै हो यो सरकारले गर्ने। अब सरकार लागेको छ फेरि काम नगर्ने, पैसा वितरण।
अध्यक्ष ओलीले अहिले एमाले राष्ट्रियता र संविधान कार्यान्वयनका विरुद्धमा किस्ता किस्तामा हुने गरेको अतिवादका विरुद्धमा लड्ने समेत बताउनुभयो। संविधान कार्यान्वयनका विरुद्धमा भइरहेका अतिवादका विरुद्धमा लड्न भन्दै अध्यक्ष ओलीले युवाहरूलाई आह्वान गर्नुभयो। अध्यक्ष ओलीबाट विमोचित पुस्तकमा दार्शनिक अरस्तु, प्लेटो, मार्क्स र लेनिनको विचारहरूलाई समेटिएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान संशोधनमा एमालेलाई पनि साथमा लिएर जानुपर्ने बताउनु भएको छ। एक साता लामो जापान भ्रमणमा जानुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पौडेलले कंग्रेस, माओवादी र एमालेबीच सहमति भई मोर्चालाई पनि साथमा लिएर अघि बढ्नुपर्ने बताउनु भएको हो। पौडेलले आगामी वर्षको माघभित्र 3वटै निर्वाचन सम्पन्न गर्दै मुलुकलाई निकास दिनका लागि पनि दलहरू गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। उहाँले संविधान कार्यान्वयन गर्दै मुलुकलाई विकासको बाटोमा अघि बढाउनका लागि पनि संशोधनबाट अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
पनि भेटेर भने मेरो आफ्नो पार्टीका नेता र आफ्नो साथीहरूलाई पनि मैले भनेको छु र यो चाहिँ हामीले निकास चाहिँ दिनु छ जसरी पनि र चुनाव गराउनु छ। तिनटै चुनाव यो आउँदो मङ्सिरभित्रमा चुनाव सम्पन्न गर्नु छ। त्यसको लागि वातावरण सहज बनाउनु छ र संविधानमा संशोधन गरेर वातावरण चाहिँ नि सहज बनाउनु पर्छ। वातावरण सहज बनाउनको लागि केही लचिलो सबैले बन्नु पर्यो। सबैले लचिलो बनेर संविधान कार्यान्वयन गरौँ, संविधान संशोधन पनि गरौँ, कार्यान्वयन पनि गरौँ र चुनावहरू सम्पन्न गरौँ। अहिलेको आवश्यकता यो हो। र मधेसी मोर्चा अथवा लगायतका साथीहरूले पनि सङ्घीयता, गणतन्त्र, समावेशिता र यो लोकतन्त्र, यो जो उपलब्धि संविधानको ठुल्ठुला उपलब्धिहरू छन् यिनको जगेर्ना गर्नु पर्यो। त्यसको लागि सानोतिनो 8 किलोमा अल्झिन हुँदैन।
त्यस्तै गरेर चाहिँ ठुला पार्टीहरू यतापट्टि एमालेका साथीहरूलाई पनि मैले भनेको छु, आपसमा सहमति गर्नु पर्यो, राष्ट्रिय सहमति कायम गरेर यो निकास निकाल्नेतिर लचिलो बनाऊ र चाहिँ देशलाई निकास दिउँ। यही नै अहिलेको चाहिँ नि जुन आवश्यकता हो।
जापान सरकारको परराष्ट्र विभागको निमन्त्रणामा पौडेल त्यसतर्फ प्रस्थान गर्नुभएको हो। अब ट्वीट अफ the day को पालो। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र ट्वीट अफ the डेमा संविधान संशोधन प्रस्तावबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं।
आइतबारको बैठकमा संविधान संशोधन प्रस्तावको विषयमा सहमति नजुटेपछि सरकारले सोमबार मात्रै यस विषयमा छलफल गर्ने निर्णय गरेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि यसै विषयमा पोस्ट गरेका छन्। संविधानविद नीलाम्बर आचार्यले सम्भव छ भने संशोधन गर, गर्दैनौ भने त्यसको पालना गर भन्दै ट्वीट गरेका छन्। संविधानले जस्तो भन्छ सरकारले सोही अनुसार काम गर्ने हो। संविधान कार्यान्वयन भनेको यही हो। आवश्यक र सम्भव छ संशोधन गर, गर्दैनौ त्यसको पालना गर। सरस्वती सुब्बा भने संविधान संशोधन गर्दा विभिन्न नाममा हुने गरेका आरक्षण र सुविधा हटाओ भन्दै ट्विटर वालमा पोस्ट गरेकी छन्। संविधान संशोधन गर्ने नै हो भने नेपाली नागरिकता लिन साथ जनजाति, मधेसी, दलित, महिलाको रूपमा आरक्षण र सुविधा पाइने व्यवस्था हटाऊ। राजकुमार रेग्मीले पनि यसै सन्दर्भमा ट्विटरमा पोस्ट गरेका छन्। यो दबाव संविधान संशोधनलाई मात्र हुँदै होइन, संशोधन नगरे घाँटी कस्ने, संशोधन गरे झन कडासँग कस्ने नियत हो। माग त सिर्फ देखाउने दाँत हो। नेताहरू प्यादा भएर निस्किए भन्दै विश्वदीप लामिछानेले ट्विटर वालमा पोस्ट गरेका छन्। संविधान संशोधन हुनु रणनीतिक हिसाबले भारतको राजनीतिक जित हो। हाम्रा नेता प्याद भएर निस्किए। लम्पसारवादको उच्च मूल्याङ्कन चुनावमा हुनेछ। भुवन थापाले भने अहिलेको समयमा एमालेलाई साथ दिनुको विकल्प नदेखिएको भन्दै ट्विटर वालमा पोस्ट गरेका छन्। एमालेको कार्यकर्ता होइन, तर अहिलेको समयमा एमालेलाई साथ दिनुको विकल्प देखिएन। राष्ट्रहित विरुद्ध संविधान संशोधन प्रस्ताव नमान्ने अरू कोही छ? विपिन अधिकारी भने संशोधन विधेयक दर्ता गरेर हुने राजनैतिक घाटा बेहोर्नुको के अर्थ भन्दै ट्विटर वालमा पोस्ट गर्छन्। संविधान संशोधनको खेलभित्र जेसुकै झेलहरू भए पनि 2/3 समर्थनको आँट छैन भने संशोधन विधेयक दर्ता गरेर हुने राजनैतिक घाटा बेहोर्नुको के अर्थ? सबैलाई भ्रममा नपर्न आग्रह गर्दै अरविन्द सिंहले ट्विटर वालमा पोस्ट गरेका छन्। संशोधन त के भयो र संविधान पुनर्लेखन गर्ने जिम्मा नै मधेसी मोर्चालाई दिइयो भने पनि आउने चुनावसम्म मोर्चाको आन्दोलन जारी नै रहन्छ। भ्रममा नपरौं।
नेकपा एमालेका उपाध्यक्ष भीम रावलले संविधान संशोधन प्रस्तावको डिजाइन कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका दुई नेताहरू बसेर नयाँ दिल्लीमा गरेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित साक्षात्कारमा संविधान संशोधन प्रस्ताव राष्ट्रघाती भएको उल्लेख गर्दै यसको डिजाइन नेपालमा नभएर भारतमा भएको आरोप लगाउनुभयो। रावलले संविधान संशोधनको विषय नेपाल र नेपाली जनताको हितमा नभएको दावी गर्नुभयो। उहाँले संविधान संशोधनको प्रस्ताव वर्तमान सरकारले आफ्नो विवेकले भन्दा पनि विदेशीको दिमागले गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले प्रदेशको सीमाङ्कनको विवाद समाधानको नाममा 5 नम्बर प्रदेशलाई तलमाथि गर्ने कार्य कुनै हालतमा स्वीकार्य नभएको जिकिर गर्नुभयो।
खेल अहिले अगाडि बढाउन खोजिँदैछ अनि जसले यसलाई भण्डाफोर गर्यो, भण्डाफोर भइहाल्छ कि भनेर अनि त्यसलाई कहिले महेन्द्र राष्ट्रवाद भन्यो, उग्र राष्ट्रवाद भन्यो। नेकपा एमाले उग्र राष्ट्रवाद र अतिवादमा विश्वास गर्दैन। हाम्रो उग्र के हो भने अरू देशप्रतिको घृणामा आधारित राष्ट्रवाद उग्र राष्ट्रवाद हो। जस्तो भनौँ भारत, भारतीयलाई देख्दै मन नपराउने, भारत सरकार भन्ने बित्तिकै गाली गर्ने, त्यो उग्र राष्ट्रवाद हो। नेकपा एमाले त्यसमा विश्वास गर्दैन। यदि भारत सरकारले हामीमाथि नाकाबन्दी नलगाएको भए हामी किन आलोचना गर्थ्यौँ भारतको? हामीले यत्रो 90% भन्दा बढी जनताबाट निर्वाचित संविधान सभाका सदस्यले हस्ताक्षर गरेर संविधान जारी गर्यो। अनि संविधान तिमीले जारी किन गर्यो भनेर हामीमाथि नाकाबन्दी। नेपाली जनताले आफ्ना निर्वाचित जनप्रतिनिधिबाट संविधान जारी गर्न नपाउने अनि देशमा को प्रधानमन्त्री हुन्छ, को मन्त्री हुन्छ, संविधानको कुन धारा कुन दफा के गर्नुपर्छ भने हामीले निर्णय गर्न नपाउने, त्यो हामीले निर्णय गर्न पाउनु पर्छ। तपाईँहरू आफ्नो देश सम्हाल्नुहोस् भन्ने देशभक्ति हो हाम्रो। राष्ट्रिय सभामा प्रदेशहरूको बराबरी प्रतिनिधित्व, नेपालका मैथिली, भोजपुरी, नेपाल भाषा, राई, लिम्बू, मगर, गुरुङ, नेपाली भाषाको सट्टा तपाईँहरू थाहा पाइराख्नुहोस्, यो भाषा सम्बन्धी कुरा उठाउनुको कारण हिन्दी भाषालाई थोपर्नको लागि गरेको भन्ने कुरा अहिले जनताले विरोध गरेको हुनाले यिनीहरू पछि हटे पनि त्यस पछाडिको षड्यन्त्र यही हो। नत्र त भाषा सम्बन्धी कुरा छँदैछ नि। नेपालभित्र बोलिने सबै भाषा हाम्रा राष्ट्रभाषा हुन्, राष्ट्रिय भाषा हुन्। नेपाली भाषा माध्यम भाषा हामीले भनेकै छौँ। तपाईँ हाम्रा छोराछोरीहरू अङ्ग्रेजी भाषा पढेकै छन्, अङ्ग्रेजी भाषा पनि त माध्यमको जस्तो प्रयोग भइरहेकै छ। त यो कुराहरूलाई बिगार्नको लागि र यो देशलाई अब शान्तिको बाटोमा गयो भने, समृद्ध भयो भने यो देशका जनता स्वाभिमानी हुन्छ।
उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई चुनाव गरेर देखाउन चुनौती पनि दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय दलका नेतामा कमल थापालाई चयन गरेको छ। सिंहदरबारमा आइतबार बसेको संसदीय दलको बैठकले दलका उपनेतामा आपूर्ति मन्त्री समेत रहनुभएका दीपक बोहरालाई चयन गरेको छ। संसदीय दलका अन्य पदाधिकारी भने छिट्टै चयन हुने संसदीय दलका प्रमुख सचेतक दिलनाथ गिरीले जानकारी दिनुभयो। बैठकले सरकारले संविधानका विषयमा आफ्नो दललाई हालसम्म आधिकारिक रूपमा कुनै प्रस्ताव नगरेको र कुन विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल नगरेका कारण आधिकारिक प्रस्ताव आएपछि निर्णय गर्ने बताएको छ। बैठकले आगामी माघमा हुने पार्टी महाधिवेशन सफल पार्न र संगठन निर्माणलाई गति दिन सबै नेता तथा कार्यकर्ता परिचालन हुने निर्णय समेत गरेको छ। स्थानीय तहको सीमा निर्धारणका लागि गठित आयोगका अध्यक्ष बालानन्द पौडेलले संवैधानिक व्यवस्था अनुसारै आयोगले पुनर्संरचना सम्बन्धी अवधारणा तय गरेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित स्थानीय तह पुनर्संरचनाका सम्बन्धी कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्थानीय तहलाई कार्यमूलक बनाई त्यसले दिने प्रतिफलको आधारमा प्रदेश सभा र केन्द्र सभाले आवश्यक ऐन नियम बनाउने कुरा संविधानमै उल्लेख गरेको भन्दै त्यसतर्फ ध्यान केन्द्रित गर्न दलहरूलाई सुझाव दिनुभयो। पौडेलले पुनर्संरचना सम्बन्धी दलहरूबाट आउने धारणाका कारण अन्यलमा पर्ने गरेको बताउनुभयो। कार्यक्रममा विभिन्न दलका नेताहरूले स्थानीय निकायले बलियो बनाउने गरी पुनर्संरचना गरिनुपर्नेमा जोड दिएका थिए। नवलपरासी पहाडी क्षेत्र सर्वदलीय प्रतिनिधि मण्डलले प्रदेश नम्बर 4 मा रहेको नवलपुर र पहाडी क्षेत्रलाई तलमाथि गरिए त्यसको विरुद्धमा सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै सर्वदलीय प्रतिनिधि मण्डलले नवलपुर क्षेत्रलाई छुट्याउन खोजे सशक्त आन्दोलन गर्ने चेतावनी दिएको हो। प्रतिनिधि मण्डलले संविधानमा उल्लेख भएअनुसार नवलपरासीको नवलपुर र पहाडी क्षेत्रलाई प्रदेश नम्बर 4 मै कायम गर्नुपर्ने माग गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै प्रतिनिधि मण्डलका संयोजक श्यामसुन्दर श्रेष्ठले पहाडी क्षेत्रका पाल्पाबाट 2032 सालमा गाभिन आएका डेढगाउँ, धौबादी, बुलिङटार लगायतका 16 गाविसहरू पोखरादेखि अत्यन्तै नजिक भएको तर दाङ अपायक हुने भएकोले यी गाविसहरूलाई प्रदेश नम्बर 4 मै यथावत गर्नुपर्ने माग गर्नुभयो। संविधान संशोधन प्रस्तावको विरोधमा नेकपा एमाले चितवनले नारायण घाटमा प्रदर्शन गरेको छ। संविधान कार्यान्वयन गरी सबै तहको निर्वाचन गर भन्ने नाराका साथ नारायण घाटको लायन्स चोकबाट सुरु जनप्रदर्शन शहीद चोक हुँदै पुलचोकमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। प्रदर्शनमा सहभागी कार्यकर्ताले पार्टीको झण्डा बोकेर नाराबाजी गरेका थिए। र्यालीमा सहभागीले संविधान संशोधन खारेज गर, हिमाल पहाड तराई कोही छैन पराई लगायत नारा लगाएका थिए। विरोध र्यालीपछि आयोजित कोर्ट सभामा बोल्दै नेताहरूले संविधान संशोधनको प्रस्ताव विदेशीको इशारामा आएको भन्दै त्यो प्रस्तावमा जनताले साथ नदिने सांसद एवं नेकपा एमाले चितवनका अध्यक्ष कृष्ण भक्त पोखरेलले बताएका छन्।
विमानको प्रयोग गर्दा यात्रुको सामानको सुरक्षा गर्ने जिम्मेवारी सम्बन्धित विमान कम्पनीको हो, तर लुक्ला विमानस्थलमा जे देखियो त्यसले विमान कम्पनी कति गैर जिम्मेवार रहेछ भन्ने कुरा प्रमाणित गरेको छ। यात्रुको सामानमाथि चरम लापरवाही गर्ने सीता एयरका कर्मचारीले त्यो कुरा उठाउने पत्रकारमाथि नै दुर्व्यवहार गरे।
यो सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थल विश्वकै अग्लो हिम श्रृङ्खला सगरमाथा लगायतका उच्च हिमाल आरोहण तथा दृश्यावलोकनका लागि हरेक दिन सयौं स्वदेशी तथा विदेशी पर्यटकले यो विमानस्थलको सहारा लिने गरेका छन्। हवाई जहाजको प्रयोग गर्दा यात्रुले हल्का ब्याग मात्रै ह्यान्ड क्यारीमा बोक्न पाउने अन्तर्राष्ट्रिय नियम छ। यात्रुका अन्य सामान सुरक्षा चेक जाँचपछि सम्बन्धित विमानका कर्मचारीले विमानमा सुरक्षित साथ लोड अनलोड गर्नुपर्छ। तर लुक्ला विमानस्थलमा यात्रुको लगेज यसरी लोड अनलोड गरिँदो रहेछ। देश विदेशबाट हिमाली दृश्यावलोकनका लागि आएका पर्यटकको सामानमाथिको यो लापरवाही हामीले यसरी कैद गर्यौं। पर्यटकहरूले आफ्नो सामान सुरक्षित नभएको गुनासो गर्ने गरेको हामीले पनि सुनेका थियौं, तर पर्यटकहरू विमानस्थलका कर्मचारीका अघि निरीह बन्नुपर्ने अवस्था थियो। पत्रकारिताको व्यावसायिक धर्म अनुसार हामीले लगेजलाई माथिल्लो तल्लाबाट तल फ्याँकेको दृश्य क्यामेरामा कैद गर्यौं र त्यहाँका कामदारलाई हामीले किन यसो गरेको भनेर सोध्यौं। हाम्रो क्यामेरा देखेपछि उनीहरू लाखापाखा लागे भने केही कामदारले सामान बोके जस्तो गरे। त्यहाँ अघिदेखि उभिएका कामदारलाई सोद्धा उनीहरूको जवाफ थियो, सीता एयरका कामदारले मात्रै सामानहरू यसरी फ्याँक्ने गरेका छन्। सायद उनीहरू अर्कै एयरलाइन्सका कर्मचारी थिए। त्यसैले हामी सत्य तथ्य बुझ्ने प्रयास स्वरूप लाग्यौं सीता एयरको कार्यालयतर्फ। तर कार्यालयका कर्मचारीहरू हामी माथि नै आइलागे। यिनी रहेछन् सीता एयरका लुक्ला स्टेसन इन्चार्ज लार्के छिरिङ शेर्पा। हामीले सामान फ्याँकेको बारे सोद्धा उनले यस्तो प्रतिक्रिया दिए।
मैले त्यहाँ सोधेँ होइन, अरूले गर्दैन, सीता एयरलाइन्सको यस्तै हो भने उनीहरूले।
कसले भन्यो?
त्यहाँ अरूहरू
कसले भनेको त्यो कुरा?
कसले भन्यो सीता भन्नुहोस् त।
को सबैले?
हामीसँग भिडियो छ त्यहाँ।
होइन, त्यो भनेको
भिडियो कसले भन्यो सीता यस्तो कसले भन्यो?
होइन, अब कसले भने अब तपाईँले किन भन्नु पऱ्यो?
मान्छेको पनि भिडियो लिएर आउनुहोस् होइन, त्यो मान्छेसँग नि हामी कुरा गर्छौँ कि।
हामी कुरा गर्छौँ नि, होइन मान्छेले त
तपाईँलाई किन भन्नु पऱ्यो कि?
होइन, मान्छे भन्नु पऱ्यो नि
जे पनि नराम्रो भन्न सक्छ नि।
तर हामीसँग भिडियो छ भनेको कि
तपाईँले। तपाईँले सीता एयरलाइन्सको देख्नु भयो, अरू
मान्छेले नराम्रो भने अरूले भनेको बारेमा,
नराम्रो गर्न खोज्या भनेको कि?
एयरलाइन्सको पनि अरू दिन पनि हेर्नुहोस् न।
अरूले बारेमा भन्यो भनेर तपाईँले हामीलाई भन्ने यो बारेमा त्यो त पाइन्छ नि त।
यस्तो काम नहोस् भन्न पाइँदैन।
अरूले भनेको बारेमा भनेर हामीलाई भन्ने, तपाईँले किन यस्तो प्रश्न सोधेको मलाई?
अनि तपाईँ किन उत्तेजित भएको? किन नसोध्ने भनेको देखेपछि, त्यहाँ देखेपछि नभन्ने भनेको नि।
होइन, अरूले भनेको चिज मलाई भन्ने, अरूले भन्यो भन्ने कुरा भन्नु तपाईँले, अरूले भन्यो भन्ने कुरा तपाईँले
भिडियो देखाउनुहोस् त। ल भिडियो हेरौँ, ल भिडियो हेरौँ।
भिडियो देखाउनु पर्छ भन्ने छैन,
भन्ने हामीलाई,
होइन, देखाउनु पर्छ।
तपाईँको छैन।
तपाईँले यो प्रश्न उठाउन अगाडि त हामीलाई भिडियो देखाउनु पर्छ। होइन, हामीले पनि प्रमाण हेर्नु पऱ्यो नि सर।
हामीसँग भिडियो रेकर्ड छ, हामी देखाउँछौँ टिभीमा, होइन टिभीमा हेर्नुहोस्।
तपाईँको प्रश्नको एन्सर हामी दिन सक्छौँ सर।
होइन तपाईँलाई कसले भनेको खोइ हेरौँ हामी
कहिले उनी त्यसो नगरेको दावी गर्दै थिए भने कहिले 30 किलोभन्दा माथिको सामानलाई फ्याँक्ने गरेको बताउँथे।
राम्रो सर्भिस गर्ने यसलाई हामीले किन गरेको छ? तपाईँ 38 केजीको झोला के घिसाएर नलगेर बोकेर लान सक्छ तपाईँले आफैले?
ए घिसारेर लाने दुईजनाहरू एक्लै लानु पर्दैन, अनि घिसारेर लानु त तल पल पर्दैन,
38 40 केजीको कहाँ सक्छ त? पर्दैन पर्दैन, त्यस्तो हिसाबले घिसार्दैन, त्यस्तो हिसाबले घिसार्दैन। त्यहाँ हेर्नुहोस्,
माथिबाट फालिराखेको हुन्छ। किन स्टप भने?
किन रोक्नुहोस्,
स्टप हुँदैन।
हामीले आफ्नो व्यावसायिक पत्रकारिताको धर्म अनुसार आफ्नो काम गर्दै थियौँ। सीता एयरका कर्मचारीहरू भने हामीलाई धम्क्याउँदै थिए। हामी अनुमति लिएर उनीहरूको कार्यालयमा प्रवेश गरेका थियौँ, तर उनीहरू सबै मिलेर हामीमाथि हातपातको प्रयास गर्न थाले।
हामी कुरा गर्छ, हामी मिडियामा तपाईँ को?
तपाईँ चाहिँ को?
मिडिया, हामी मिडिया
खोइ मिडियामा खोइ पास आउनुहोस्, खोइ त्यहाँ आउनुहोस्।
मिडिया मिडियाको पास।
देख्नु भएन, बुम देख्नु भएन भने, बुम देख्नु भएन भने सेक्युरिटीले पठायो हामीलाई, सेक्युरिटीले पठायो, सेक्युरिटीले पठायो कि सोधिनँ मैले, एक्सक्युज मी भन्दा आएन हामी।
यहाँभित्र कसले छिर्ला तपाईँलाई? अनि तपाईँलाई कसले छिर्ला भित्र? कसले पठाएको? खोइ हामीलाई सोध्नु पर्दैन भित्र छिर्दा, यो भित्र छिर्दा हामीलाई सोध्नु पर्दैन? कसलाई सोध्नु भयो? हामीलाई कसलाई सोध्नु भयो? सोध्नु भयो हामीलाई?
तपाईँ किन ठुलो पऱ्यो?
तपाईँ किन ठुलो कुरा? तपाईँ को भने?
तपाईँका
तपाईँ मिडियाको एबिसीले भन्नु ठुलो कुरा गरे, मिडिया भनेर ठुलो कुरा गरे, मिडियाको ठुलो कुरा तपाईँ को भने?
ठुलो कुरो गरे होइन, ठुलो कुरो गरे होइन भने
यो मान्छे मिडियाको मान्छे,
उनीहरू आफूहरू लुक्लाको स्थानीय भएको र जे पनि गर्न सक्ने भन्दै हामीलाई धम्क्याइरहेका थिए। हामीले प्रहरीलाई सामान फालेको बारे जिज्ञासा राख्यौँ।
तर प्रहरी पनि निरीह देखिन्थ्यो। एक प्रहरीले आफ्नो नाम र दृश्य गोप्य राख्न आग्रह गर्दै आफूले यहाँ केही गर्न नसक्ने र एयरलाइन्सका कर्मचारीको दादागिरी वर्षौंदेखि चल्दै आएको बताए। विमानस्थलको धावन मार्गमै देखिएका एक प्रहरीले आफ्नो निरीहता यसरी प्रस्तुत गरे।
ठुलो कुरो नै होइन क्या त्यो सामान त्यहाँ तलसम्म बोकेर ल्याउने के भयो होइन?
बाहिरबाट आएको हुन्छ, कति खर्च गरेर ल्याएको हुन्छ, कस्तो इमर्जेन्सी सामान हुन्छ होइन।
त्यही त, हो, अँ
यो ठाउँमा ल्याइसकेपछि अब सुरक्षित भयो भने उनीहरूले पैसा तिरेर ल्याएको हुन्छ।
त्यही त।
त्यसको लागि हामी फेरि भन्छौँ र भनिरहेको छौँ हामीले भन्न चाहिँ।
अनि सामान पनि घिसारेर ल्याएको देखियो क्या, त्यो घिसार्दा त त्यति घिसार्दा झोला प्वाल परिहाल्छ।
कतिचोटि मैले पनि देखेको छु, मैले पनि भनिरहेको छु, कराइरहेको छु।
पत्रकारमाथिको दुर्व्यवहारपछि उनीहरू हाम्रो क्यामेरामा कैद दृश्य मेट्न अनेक दबाव सृजना गरिरहेका थिए। अरू त अरू सुरक्षाको जिम्मेवारी लिएर बसेका केही प्रहरी समेत दृश्य मेट्न आग्रह गर्न थाले। केही प्रहरी समेत उनीहरूको अघि निरीह देखिन्थे। अन्य केही प्रहरीले भने हामीलाई सहयोग गरेका थिए। तर हामीले पत्रकारिताको धर्म मात्रै निभाएको र कुनै पनि हालतमा दृश्य नमेट्ने अडान लिएपछि उनीहरू पछि हटे। एकातिर यात्रुको सामानमाथि चरम लापरवाही, अर्कातिर पत्रकारमाथि दुर्व्यवहार भइरहँदा निरीह बन्ने सुरक्षाकर्मी। के लुक्ला विमानस्थलमा सीता एयरलाइन्सका कर्मचारीलाई यो देशको नियम लागू हुँदैन? के उनीहरू नियम कानुनभन्दा माथि छन्? स्वतन्त्र पत्रकारितामाथि दिन दहाडै धावा बोल्दा सुरक्षाको जिम्मेवारी लिएर बसेका सुरक्षाकर्मीको जिम्मेवारी र दायित्व यही हो। आफै गल्ती गर्ने र गल्ती सुधार्नुको सट्टा उल्टै गल्ती औल्याउने पत्रकारमाथि नै आक्रमण गर्दा पनि स्थानीय प्रशासन मूक दर्शक बन्न मिल्छ? हाम्रो चासो विमान मार्फत यात्रा गर्ने यात्रुको सामानको सुरक्षा कसले गर्ने भन्ने मात्रै हो। हाम्रो आशय लुक्ला विमानस्थलमा सीता एयरका कर्मचारीले यात्रुमाथि गरेको अन्यायको छानबिन गरी थिति बसाल्ने निकायको आँखा खोल्नु मात्रै हो, जसले अन्यत्र भइरहेका यस्तै कार्यलाई नियन्त्रण गराउनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सुशील पाण्डे, लुक्ला।
शिक्षा मन्त्री धनीराम पौडेलले विद्यालय तहमा नेपाली भाषाको वर्णविन्यास सम्बन्धी निर्णय सच्याउने प्रक्रिया सुरु भएको बताउनु भएको छ। शिक्षा पत्रकार समूहले सोमबार काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा मन्त्री पौडेलले नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो विगतको निर्णय सच्याएकाले त्यसलाई विद्यालय तहमा कार्यान्वयन गराउन भने केही समय लाग्ने स्पष्ट पार्नुभयो। भाषा आन्दोलनकर्ताले प्राज्ञिक निकाय र पाठ्यक्रम विकास केन्द्रबाट नेपाली भाषाको वर्ण विन्यासमा त्यसको मानवमाथि प्रहार भएको आवाज उठाएपछि प्रज्ञा प्रतिष्ठानले पूर्ववत प्रचलनलाई कायम गर्ने र हाल बजारमा भएको शब्दकोश फिर्ता लिने निर्णय गरेको थियो। विद्यालय तहमा गएका पाठ्यक्रम र पाठ्यपुस्तक भने एकैपटक फिर्ता लिन नसकिने भएकाले शिक्षा मन्त्रालयले त्यसलाई विचार गरेर निर्णय गर्ने भएको हो। महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाइरहँदा पाल्पामा अन्तर्जातीय विवाह गरेको निहुमा एक महिलाको हत्या भएको छ। हेक्लाङ पाल्पाकी 24 वर्षीय बिनु पुलामी मगर हत्या भएको हो। ताहो निवासी श्रीमान दिपेन्द्र बस्यालसँग 4 वर्ष अगाडि प्रेम विवाह गरेकी मगरको अन्तर्जातीय विवाहकै कारण हत्या भएको महिला अधिकार कर्मीहरूले आरोप लगाएका छन्। हत्यामा संलग्न भएको आरोपमा बिनुका श्रीमान दिपेन्द्र र घर परिवारलाई कारबाहीको माग गर्दै गाउँलेहरूले सदरमुकाम तानसेनमा नारा जुलुस गर्दै जिल्ला प्रशासनमा धरना दिएका छन्। कार्तिक 4 गते काली नदी किनार हुङ्गी पाल्पामा भेटिएको बेवारिसी शवलाई प्रहरीले कार्तिक 8 गते रामदी घाटमा गाडेको थियो। सोही शवलाई बिनुको हुन सक्ने शंका मानी माइती पक्षले मंसिर 9 गते उत्खनन गर्दा पहिचान भएकाले रामदी घाटमै दाह संस्कार गरेका थिए। 1.5 महिनादेखि बिनुको कुनै खबर नभएपछि माइती पक्षले खोजबिन सुरु गरेको थियो। जिल्ला शिक्षा कार्यालय पाल्पामा प्राविधिक पदमा कार्यरत दिपेन्द्रलाई तत्काल पक्राउ गरी कारबाहीको माग गर्दै पीडित पक्षले जिल्ला शिक्षा कार्यालय समेत घेराउ गरेका हुन्। राज्यबाट पाउनुपर्ने आधारभूत सुविधाहरू आम नागरिकले पाए जस्तै सुकुम्बासी महिलाले पनि पाउनुपर्ने तुलसीपुरका महिलाहरूले बताएका छन्। सुकुम्बासी महिलाहरूले आफूहरू पनि नेपालको नागरिक भएको र आफूहरूलाई राज्यले अन्य महिलाहरू सरह नै व्यवहार गर्नुपर्ने बताएका छन्। दाङ, बाँके, कपिलवस्तु, नवलपरासी, बर्दिया, रूपन्देही लगायतका क्षेत्रबाट आएका महिलाले सरकारले सुकुम्बासीहरूलाई लाल पूर्जा नदिँदा त्यसको घाटा सरकारलाई नै हुने बताएका छन्।
कार्यक्रममा नेपाल महिला एकता समाजका क्षेत्रीय अध्यक्ष यमुना परियारले सुकुम्बासीहरूको हक अधिकारका लागि एकता आवश्यक भएको बताइन्। तुलसीपुरका जोखिमपूर्ण सुकुम्बासी बस्तीमा तटबन्ध गर्ने तयारी भएको पनि कार्यक्रममा जानकारी गराइएको थियो। सधैँ खोला र कुवाको पानी पिउन बाध्य त्रियुगा नगरपालिका 9 बुर्जा काल्नाका स्थानीयले अबदेखि धाराको पानी प्रयोग गर्ने भएका छन्। त्रियुगा नगरपालिका गठन भएको 20 वर्षपछि वडा नम्बर 9 बुर्जा काल्नाका 40 परिवारले स्वच्छ पानी पिउन पाएका छन्। दलित जनजाति र विपन्न परिवारले बसोबास गर्ने बुर्जा काल्ना गाउँका सबै घरमा छुट्टा छुट्टै धारा जडान गरिएको छ। सबै घरमा 24 घण्टा पानी उपभोग गर्न सक्ने गरी 20,000 घन लिटरको ट्याङ्की निर्माण गरिएको छ। त्रियुगा नगरपालिका र स्थानीय साझेदार संस्था शहरी वातावरण व्यवस्थापन समाजको सहयोगमा करिब 37 लाखको लागतमा खानेपानी योजना बनेको त्रियुगा नगरपालिकाले जानकारी दिएको छ। खानेपानी योजनाको लागि स्थानीय ललित बहादुर मगर र खुशमाया मगरले ट्याङ्की निर्माणका लागि करिब 2 कट्ठा जग्गा दान गरेका छन्। अब बिजनेस न्युज। कुनै समय साझा बसले नेपालमा यसरी छाप छोडेको थियो कि जो कोही साझाको सेवाबाट प्रभावित थिए, तर साझा राजनीतिक भर्ती केन्द्र बन्दा अस्तित्व नै गुमाउन पुग्यो। गुमेको साझाको अस्तित्व पुनर्स्थापित गर्ने प्रयास जारी छ। अब राजधानीका सडकमा सुविधा सम्पन्न थुप्रै साझा यातायात बस भेटिनेछन्।
साझा यातायातले राजधानीमा प्रभुत्व जमाएर जनताको मन जितेको बेला गीत नै बनेको थियो। गीत लोकप्रिय बन्दै थियो, ठिक उल्टो साझाले साख गुमाउँदै थियो। अन्ततः साझा यातायातले 2058 सालमा विश्राम लियो। 2019 साल साउन 1 गतेबाट सञ्चालनमा आएको साझा 39 वर्षसम्म राजधानी सहित देशभरका सडकमा गुड्यो। यति मात्र होइन, विदेश यात्रा गर्न पनि साझाकै नै प्रयोग थियो। जुन समय साझा चढेर भारतको दिल्ली र चीनको लासासम्म पुग्न सकिन्थ्यो। राम्रो सेवाका कारण साझा लोकप्रिय थियो, त्यसैले सबैको नजर साझामै पर्यो। राजधानीमा असंख्य मिनी र माइक्रो यातायात भित्रिए। 2046 सालको बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि नेताले साझालाई भर्ती केन्द्र बनाए। यी यस्ता अनेकौं झमेला थेग्न नसकेर अन्ततः साझा थन्कियो। तर साझाले विगतमा दिलाएको विश्वास र दिएको सेवाकै कारण फेरि नयाँ जीवन पाएको छ। साझा यातायातले 12 वर्षपछि पुनः पुनर्जीवन पाएको हो र आफ्नो पुरानो विरासतलाई फर्काउने अभियानमा लागेको छ। आइतबार मात्रै साझा यातायातका सुविधा सम्पन्न 30वटा बस उपत्यकामा सञ्चालनमा आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सञ्चालनमा आएका नयाँ बसको उद्घाटन गरे। साझा बसको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले साझा यातायातले छाडेको पुरानो छापलाई यसरी स्मरण गरे।
नेपालमा एउटा समय थियो साझा यातायात र साझा बस चढ्ने भनेको सुरक्षाको पनि सुनिश्चितता, गन्तव्यमा समयमा पुग्ने कुराको पनि सुनिश्चितता। हामी सुरु सुरुमा साझा बसको टिकट लिँदा चाहिँ बडो गर्वको महसुस गर्थ्यौँ। यस्तो लाग्थ्यो हामी हेलिकप्टर नै चढ्न पाइयो जस्तो।
सँगै साझा बसमा प्रधानमन्त्री पनि चढ्दछन् भन्दै मन्त्रीहरू सहित साझा बसमै सिंहदरबार हुइकिए। 2070 सालमा 16वटा बसबाट राजधानीमा पुनः सेवा सुरु गरेको साझाले अहिले राजधानी बाहिर पनि आफ्नो सेवा विस्तार गरिसकेको छ। राजधानीको सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनमा समेत साझा यातायातले सहयोग पुर्याएको सर्वसाधारणदेखि प्रधानमन्त्रीसम्मको बुझाइ छ।
देशभित्र यातायात व्यवस्था असाध्यै धेरै अराजक थियो र दिनदिनै जस्तो दुईटा तिनटा दुर्घटना नभएको दिनै नहुने जस्तो उपक्रम पनि थियो र सरकारले यो स्थितिको अन्त्य गर्नको निम्ति निकै प्राथमिकताका साथ यहाँ अहिले भौतिक योजना र यातायात मन्त्री पनि हुनुहुन्छ, हामीले पटक पटक यो परिस्थितिलाई सरकारको तर्फबाट सुधार गर्नै पर्दछ। त्यसको निम्ति हामीले लिने नीति र निर्णयहरूको बारेमा केही कठोर हुन पर्छ भने हामी कठोर भएर जाउँ भनेर भनियो र अहिले ट्राफिक व्यवस्थालाई पनि यातायात व्यवस्थाको सन्दर्भमा पनि केही सुधार पक्कै आएको छ, तर धेरै सन्तोष गर्ने ठाउँ अझै बनेको छैन।
राजधानीमा बढ्दो जनघनत्व र सवारी चापका कारण ठूला सवारी आवश्यक रहेको धेरैले अनुभूत गरेका छन्। त्यसैले होला सरकार पनि राजधानीमा यातायातका ठूला साधनमै जोड गरिरहेको छ।
मैले संसदमा विशेष सम्बोधन गर्दा 100वटा बस चलाउने कुरा चाहिँ गरेँ र सरकारले त्यो निर्णय गरिसकेपछि त्यसको तयारी पनि भइरहेको छ, जुन कुराको जानकारी पनि यहाँ भइ नै सकेको छ। त्यसै गरी काठमाडौँ उपत्यकाभित्रको ट्राफिक व्यवस्थालाई सहज बनाउन, लाइसेन्स लिने प्रक्रियालाई पनि सहज बनाउन केही महत्त्वपूर्ण निर्णय गरियो र काठमाडौँ, ललितपुर, भक्तपुर सबैतिर त्यसलाई विकेन्द्रित गरेर कामलाई प्रभावकारी र जनताको लागि सहज बनाउने प्रक्रियाको पनि सुरुवात भयो। चौडा सडक, ठुला बस सहर र सहरहरूलाई जोड्ने क्रममा अति नै आवश्यक छ।
लामो समय बन्द रहेको साझा यातायात पुनः सञ्चालनमा आउनु र एकपछि अर्को गर्दै यातायात क्षेत्रमा नयाँ प्रविधि भित्राउनु सकारात्मक सन्देश हो। आशा गरौँ साझा यातायातमा पुरानो प्रवृत्ति र समस्या दोहोरिने छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ।
पोखरामा मंगिरको तेस्रो साताबाट सुरु हुने राष्ट्रिय औद्योगिक व्यापार मेलाको तयारी तीव्र पारिएको छ। आयोजक पोखरा उद्योग वाणिज्य संघले आइतबार पत्रकार सम्मेलन गरी मेलाको तयारी तीव्र पारिएको जानकारी दिएको हो। संघका अध्यक्ष विश्वशंकर पालिखेका अनुसार मंगिर 23 गतेदेखि पुसको 4 गतेसम्म पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा हुने मेलाको 60% स्टलहरू बुकिङ भइसकेको जानकारी दिनुभयो। मेलाका लागि गठित मूल आयोजक समिति र विभिन्न 28वटा उपसमितिले तयारी अन्तिम चरणमा पुर्याएको जानकारी गराएको छ। लगानीको सम्वर्धन, उद्योग व्यवसायको प्रवर्धन भन्ने मूल नाराका साथ आयोजित मेला पश्चिमाञ्चल क्षेत्रमा व्यवसाय विस्तारको सम्भावनाको खोजी गर्ने उद्देश्यमा समर्पित रहने पालिखेले बताएका छन्। मेलामा अत्याधुनिक डोममा निर्मित विशेष प्रकारका 78वटा स्टल सहित 295 स्टल रहने आयोजकले जनाएको छ। मंगिर 10 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा जारी 14 हस्तकला व्यापार मेला तथा 12औं हस्तकला प्रतियोगितामा अवलोकनकर्ताको भीड लागेको छ। हस्तकला समृद्धिका सम्भावनाहरू नाराका साथ आयोजना गरिएको मेलामा 176 स्टल रहेका छन्। मेलामा आधुनिक विधातर्फ बुनाई र परम्परागत विधामा धातुकलामा संलग्न कलाकारहरूलाई प्रतियोगी संलग्न गराई 3 जना कलाकारलाई नगद पुरस्कार तथा प्रमाणपत्र दिने बताइएको छ। जसमध्ये प्रथम हुनेलाई 50,000, द्वितीय 30,000 र तृतीय हुनेलाई 20,000 नगद पुरस्कार दिइनेछ। मेलामा चीन, इरान, युएई, भुटान, श्रीलङ्का लगायत देशबाट 20 जना बढी विदेशी आयातकर्ताले पनि सहभागिता जनाएका छन्। मेलामा 2 लाख अवलोकनकर्ता र 10 करोड बढीको व्यापार हुने अनुमान गरेकोमा मेलाको तेस्रो दिनसम्म आइपुग्दा प्रत्येक दिन 50,000ले अवलोकन गरेको तथा 5 करोडको कारोबार भइसकेको आयोजक हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्यले बताएका छन्। मेलामा अवलोकनका लागि सर्वसाधारणलाई 50 रुपैयाँ प्रवेश शुल्क तोकिएको छ भने विद्यार्थीलाई 50% छुट र अपाङ्गहरूलाई निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। मेला 14 गतेसम्म चल्नेछ। अब sports news.
Sponsored by
Smart TV, CG Smart TV.
आजकल कोला चोकोला।
बार्सिलोनालाई पछि पार्दै स्पेनिस ला लिगामा सेभिला दोस्रो स्थानमा उक्लिएको छ। पछिल्लो खेलमा भ्यालेन्सियालाई 2-1 ले हराएर सेभिला बार्सिलोनालाई पछि पार्दै दोस्रो स्थानमा उक्लिएको हो। 53 मिनेटमा भ्यालेन्सियाका एजेक्युल गाराईले आत्मघाती गोल गरेपछि सेभिलाले अग्रता लिएको थियो। 65औं मिनेटमा एल हाडाडीले भ्यालेन्सियाका लागि बराबरी गोल फर्काए। 75औं मिनेटमा निकोलस पारेजाले गोल गर्दै सेभिलालाई 2-1 को जित दिलाएका हुन्। जितपछि दोस्रो स्थानमा उक्लिएको सेभिलाको 27 अङ्क छ। तेस्रो स्थानको बार्सिलोनाले एक खेल कम खेलेको छ र उसको 26 अङ्क छ। शीर्ष स्थानमा रहेको रियल मड्रिडको 33 अङ्क छ। राति नै भएको खेलमा मालागाले डिप्रोटिभोको कोरुनालाई 4-3 तथा स्पानियोलले लेगानेसलाई 3-0 हराएको छ। नेपाल भलिबल संघले रामबहादुर केसीको अध्यक्षतामा नेपाल विद्यालय भलिबल कमिसन तदर्थ कमिटी गठन गरेको छ। राजधानीमा आज नेपाल भलिबल संघले पत्रकार सम्मेलन गरी न्युटन स्कुलका प्रिन्सिपल रामबहादुर केसीको नेतृत्वमा 10 सदस्यीय तदर्थ समिति गठन गरेको हो। काठमाडौँमा भएको कार्यक्रमका बीच भलिबल संघका अध्यक्ष मनोरम रञ्जन शर्माले तदर्थ कमिसनको घोषणा गरेका हुन्। कमिसनको उपाध्यक्ष द्वयमा न्यू डायमन्ड एकाडेमीका प्रशिक्षक कुमार राई र युवराज श्रेष्ठ, सचिवमा लोकेन्द्र खड्का, कोषाध्यक्षमा युवराज थापा, सदस्यमा अम्बिका वली, भीमसेन केसी, भक्त कुमार श्रेष्ठ, प्रमोद जीसी र रत्न गुरुङ रहेका छन्। विद्यालय कमिसनका अध्यक्ष केसीले नेपाल भलिबल संघले दिएको जिम्मेवारी सहज रूपले निर्वाह गर्दै प्रतिभाशाली खेलाडी उत्पादन गर्न भूमिका निर्वाह गर्ने बताएका छन्। अब इन्टरनेसनल न्युज। क्युबाको कम्युनिस्ट आन्दोलनका नेता तथा पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको निधनमा त्यहाँको सरकारले 9 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। क्युबाको राष्ट्रिय टेलिभिजनले हिजो पूर्व राष्ट्रपति क्यास्ट्रोको निधन भएको जानकारी दिएको थियो। फिडेल शुक्रबार निधन भएको हो। विश्वका विभिन्न देशका नेताले 20औं शताब्दीका उत्कृष्ट नेता भन्दै क्यास्ट्रोको सम्झना गरेका छन्। तर अमेरिकी राष्ट्रपतिमा निर्वाचित रिपब्लिकन डोनाल्ड ट्रम्पले भने क्रूर तानाशाह रहेको बताएका छन्। क्यास्ट्रोले आधा शताब्दी अर्थात् 50 वर्ष क्युबाको नेतृत्व सम्हालेका थिए। उनी सन् 1959देखि 1976सम्म क्युबाको प्रधानमन्त्री र सन् 1976देखि 2008सम्म क्युबाको राष्ट्रपति भएका थिए। फिडेल क्यास्ट्रोले 2011को अप्रेल 19मा क्युबा कम्युनिस्ट पार्टीका नेताबाट राजीनामा दिएका थिए। फिडेल क्यास्ट्रोको जन्म सन् 1926को अगस्त 13मा भएको हो। अंकरा पक्षधर सिरियाली जिहादी विद्रोहीलाई लक्षित गरी इस्लामिक स्टेट IS समूहले गरेको रासायनिक ग्यास आक्रमणमा परी 22 जना सिरियाली नागरिकको मृत्यु भएको छ। सिरियामा आश्रयस्थल बनाई बसेको दाइस IS समूहले रासायनिक ग्यास भरिएको रकेटद्वारा सिरियाली प्रतिपक्षी जेहादी समूहका सदस्यलाई आक्रमण गरेको भेटिएको मृतक र घाइतेको शरीर र आँखामा भेटिएका दागबाट प्रमाणित भएको सरकार नियन्त्रित अनादोलु न्युज एजेन्सीले टर्कीको सेनालाई उद्धृत गर्दै जानकारी दिएको छ।
7,000 people have been killed since the uprising in Syria.
अब मौसम। आज सूर्योदय बिहान 6:35 भयो। सूर्यास्त साँझ 5:09 भयो। भोलि सूर्योदय बिहान 6:35 र सूर्यास्त साँझ 5:09 हुनेछ। आज राति देशभरिको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 7 देखि 9 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 20 देखि 22 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षिक आर्द्रता 84% मापन गरिएको छ। अब देशका मुख्य सहरहरूको मौसमी विवरण। अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। संविधान संशोधन प्रस्तावको विधेयक दर्ताबारे सरकारले सहमति जुटाउन सकेन। सहमतिका लागि निरन्तर छलफल गर्ने मन्त्रीपरिषद बैठकको निर्णय। संविधान संशोधनको विषय अन्तिम चरणमा पुगेको प्रधानमन्त्री प्रचण्डको भनाई। सबै राजनीतिक दलको समर्थनमा संविधान संशोधन हुने दावी। वर्तमान सरकारलाई संविधान संशोधन गर्ने अधिकार नरहेको एमाले अध्यक्ष ओलीको भनाई। सरकारले पूरक बजेट ल्याउन समेत नपाउने दावी। साझा यातायातका सुविधा सम्पन्न थप 30वटा बस आजदेखि सञ्चालनमा। सञ्चालनमा आएका साझाका नयाँ बस राजधानीका विभिन्न रूटमा चल्ने। र पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको निधनमा क्युबा सरकारबाट 9 दिन राष्ट्रिय शोक घोषणा। क्यास्ट्रोको निधनप्रति विश्वका सरकार प्रमुख र नेताबाट दुःख व्यक्त।
एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।